नमस्ते बहिनी, हजुरको घर कता पर्यो?
नमस्ते, मेरो घर हुम्ला।
स्टलको नाम चाहिँ के हो?
मेरो पानीपुरी भाइरल लाफिङ चौका।
हजुर हजुर। अनि कहिलेदेखि यो पेसा सुरुवात गर्नुभएको तपाईँले?
अहिले 6 वर्ष भयो।
6 वर्षको, 6 वर्ष यही ठाउँमा हो?
नै, पहिला बानेश्वर हो, अनि यहाँ पछि बौद्ध, पछाडि अहिले एउटा बसन्धरा छ।
हजुर हजुर हजुर। पछाडि अब बिजनेस कस्तो छ त?
राम्रो छ हजुर।
एकदम राम्रो छ बिजनेस।
फेरि पहिला त कति दुःख पायौँ हामीले। मेरो बुढो पहिला साइन्स पढेर हुनुभयो, डिप्रेसन हुनुभयो।
हजुर हजुर
साइन्स पढ्दा पढ्दैन म पहिला हुम्लै बस्थेँ।
हजुर।
हुम्ला बसेर उताबाट यता पैसा सैसा पठाइदिएर राम्रो गर्नु, पढाइ लेखाइ राम्रो होला भनिकन यता पठायौँ। पढ्दा पढ्दै उहाँ बिरामी हुनुभयो। बिरामी हुँदा हुँदै अहिले 8-9 वर्ष भइसक्यो औषधि चलाएको छ।
अहिले नै बिमारी हुनुहुन्छ?
अहिले पनि बिरामी हुनुहुन्छ। इन्डियाबाट औषधि चलाउँछु।
हजुर।
अनि त्यो गर्दा अब मैले अब यही गरेर बाबुलाई पढाइ लेखाइमा यसो गरेको छु।
सबै कुरामा हेल्प भएको छ।
हजुर।
अनि सुरुवात दिनमा चाहिँ कस्तो फिल भयो तपाईँले यो व्यवसाय सुरुवात
सुरु गर्दाखेरि त 1000 रुपियाँले स्टार्ट गरेको, 1000 रुपियाँ त्यही पुनः मागेर मागेर 1000 रुपियाँले स्टार्ट गरेको हो।
1000 रुपियाँले स्टार्ट गरेको?
अहिले त राम्रै दुःख पाएँ, बाबुलाई भाँडा मासेर मासेर पुनः पढाएँ। बुढो त्यस्तै बिरामी हुने, अब इन्डिया भारू 60-70 हजार लाग्छ इन्डियाको औषधि गर्नु। यही बेचेर औषधि गर्नुपर्छ। लेखिया पनि छैन, दुःख छ, के गर्नु।
त विदेश जाने सोच, दुनियाँ विदेशमा जाने हरेक गर्ने सोच हुन्छ।
मलाई छैन त्यस्तो। मलाई बरु 100 रुपियाँ किन्नुहोस्, आफ्नै भूमिमा राम्रो लाग्छ मलाई।
हेर,
बाहिर जानु जाने बेला त पहिल्यै जान्थेँ। बाहिर अर्काको देशमा गर्नु भन्दा पनि आफ्नै भाँडा मासेर पनि आफ्नै ठाउँमा गर्ने, अर्काको ठाउँमा जाने होइन।
बच्चाहरू कति हुनुहुन्छ? बालबच्चाहरू, बाबु नानीहरू कति हुनुहुन्छ?
बाबु एउटा छ, दुईवटा बुढाबुढी, तिनवटा मात्रै हो फ्यामिली।
पढ्दै हुनुहुन्छ?
बाबु पढ्छ 4 क्लासमा।
6 क्लासमा पढ्दै हुनुहुन्छ?
4।
4मा।
हजुर।
सुरुमा त धेरै गाह्रो भयो है बिजनेस गर्नु।
सुरुमा त्यो बस्ने भाडा दिने पनि फुर्सद थिएन आफूलाई, त्यस्तो समस्यामा अहिले यस्तो राम्रै भए भनौँ।
अहिले चाहिँ कति चाहिँ तपाईँ मन्थली चाहिँ भनौँ न बेसिक दिनमा मन्थली कति कति
अहिले त हामी भाडा मात्रै डेढ जान्छ, रुम भाडा गरी 3वटा पसलको गरी डेढ जान्छ।
हजुर, अरू पसल नै छ हजुरको?
एउटा बानेश्वर छ, एउटा बसन्धरा, एउटै यही हो।
यही पसल, यही पानीपुरी चटपटे।
यही पानीपुरी चटपटे।
को को बस्नुहुन्छ नि?
उता बुढो, यता
हस्बेन्ड बिमारी हुँदा नि गइरहनु भएको छ काम?
अलिअलि अर्को नानी पनि आउनु भएको नुन्दा, दुईवटा भाइ बहिनी उहाँले यो सिकाइदिने।
हजुर हजुर।
उता भान्जाको बुढाबुढी हुनुहुन्छ। दुःख हुन्छ पहिला पहिला, अब के गर्ने, अब दुःख नगरेर सुख कुनै पढ्दाखेरि पनि पहिला दुःख गरेर पर जागिर खान मिल्छ।
अनि कति पढ्नु भएको नि हजुरले?
म त पढेको छैन एउटा पनि।
पढेको छैन?
हजुर
नपढे नि बिजनेस त राम्रै गर्नुभएको छ त।
हजुर, म त यो एक पुनः जाने होइन, हिसाबै पहिला पहिला हिसाब गर्न पनि आउँदैन, चेर हुन मन लाग्थ्यो। अरू साथीहरूलाई आएर यस्तो खाना आया नानीहरूलाई हिसाब गरेर छोडिदिनु भन्थेँ। आजकल त आउँछ।
आजकल गर्नुहुन्छ, बिस्तारै कामले नै सिकाउँदो रहेछ है।
हजुर हजुर, कामले पढाइ जे केही भन्दैन रहेछ कि, आफूले सिके होइजाने रहेछ। आफू तगडा आउनु पर्यो, आफूलाई बिराम नलाग्नु पर्यो, आफ्नो ज्यानमा स्वास्थ्य राम्रो हुनु पर्यो, काम जस्तो पनि गर्न सकिँदो रहेछ भन्ने अनुभव भयो।
हजुर। यो चाहिँ लाफिङ होइन?
हजुर, लाफिङ यो बनाउनु 1 घन्टा लाग्छ। बिहान 6 बजे जान्छु।
आफैले बनाउनुहुन्छ यो पनि?
हजुर, 6 बजे जान्छु।
सबै आफै रेडी गर्नुहुन्छ? यो चाहिँ के के को बन्छ यो?
यो मैदाको अनि त्यो चामलको पिठो मिक्स गरेर अर्को प्याकेट हालेर त्यसको नाम बिर्सिएर त्यो के हो कि त्यसको नाम, त्यो मिसाएर बेलुका भिजाउनु पर्छ, भोलि बिहान रेडी गरेर बनाउनु पर्छ।
हजुर। यो व्यवसायले घर खर्च, घर परिवार राम्रोसँग चलेको, बिमारी उपचार सबै भएको छ।
अहिले इन्डियाको औषधि यहीलै छ, यहाँ काठमाडौँ सहरमा घुमघाम गर्ने यहीलै छ, अरू केही छैन, जागिर सागिर यही हो।
तपाईँको यहाँको लोकेसन चाहिँ भनिदिनु त।
यसको त एक ना ऊ हो क्या, यो ग्रिनल्यान्ड चोक होइन,
हजुर। ग्रिनलाइन चोक। अनि के भन्छ यता लाइन एरियामा कतै हुनुहुन्छ, यता आउनु छ भने उहाँ दिदी कहाँबाट चाहिँ चटपट पानीपुरी, अरू के के छ, चटपट छ, पानीपुरी, अनि त्यसपछि लाफिङ, चिया कफी, चिया कफी सबै पिदिनु होला।
टोखा नगरपालिका। कफी छ
सानो हेल्पले गर्दाखेरि नि उहाँको हस्बेन्डको लागि, उहाँको फ्यामिलीको लागि धेरै सपोर्ट हुनेछ।
अलि। अनि दुःख गर्दा भए नि पिरैले, भए नि पिरैले, चोखो दिलमा छुँदैन कसैले, सुनपानीमा चर्का मायालु, अझै मलाई धोकाको खेती छ, सुनपानीले
गाउनु हुँदो रहेछ है, स्वर पनि धेरै मिठो रहेछ होइन।
हजुर,
गीत गाउँदा गाउँदा यति हँसिलो हुनुहुन्छ है दिदी। उहाँ कहाँ आएर चाहिँ सबैले चाहिँ सबै साथीहरूले सपोर्ट र साथ र सपोर्ट गरिदिनु होला। र उहाँको पानीपुरी चटपटे के के छ उहाँलाई चाहिँ सानो सहयोग, तपाईँहरूको सानो सानो सहयोगले तपाईँहरूले यहाँ आएर खाँदा नै उहाँहरूको लागि धेरै ठुलो र धेरै सहयोग हुनेछ। बनाउँदै हुनुहुन्छ चटपटे,
अलि चटपटे। हजुर, चटपटेको लागि रेडी बनाउँदैछु। अब आलु।
यो पहिले रेडी गरेर राख्नुहुन्छ।
हजुर, यति नै हो।
भाइरल दिदीको चाहिँ लाफिङ टेस्ट गर्दैछु।